संसद भवनभित्रका रतौरीका नाङ्गा नाचहरू जस्तै आभास भइरहेका छन् तमाम जनताहरूलाई, जसरी पक्ष प्रतिपक्षको वारदेखि लिएर हिजो त झन् त्यहाँ रणभूमि जस्तै पनि भइरहेको थियो, कुटपिटसम्ममा झन्डै झन्डै उत्रिरहेका थिए एमालेका अध्यक्ष र काङ्ग्रेसका उपसभापति। यस विषयमा हामी चिरफार गर्छौँ।
धनराज गुरुङ,
यस विषयमा कुराकानी गर्नको निम्ति राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आराम छ, सन्चै छ।
नजरमा सहकारीमा जसले ठगी गरेका छन्, काङ्ग्रेस एमाले नै ठगीमा संलग्न छन्।
अहिले हाम्रो अध्ययनमा चाहिँ जति हाम्रा साथीहरूले नजिक आफ्नो छेउछाउको नजिकको चाहिँ अध्ययन गर्दै गएका छन्, अध्ययन गरिरहनु भएको छ। अध्ययन गरेकोमा अधिकांश अलमोस्ट चाहिँ नि काङ्ग्रेस एम घपला गर्नेहरू आउँदैन।
तर काङ्ग्रेसले त सदनमा रवि मात्रै देख्छ त, रबि लामिछाने सहकारी ठग हुन् भनेर सधैँ चलिरहेको छैन।
होइन, एउटा व्यक्तिको कुरा लिएर गएको हो र हामी एउटा राष्ट्रको समस्या लिएर गएका छौँ। राष्ट्रको एउटा राष्ट्रमा हामीले सुरुमै भने यहाँ 200 जति सहकारी समस्याग्रस्त छन् हाम्रो अध्ययनमा, 200 जति सहकारी र यहाँ चाहिँ म चाहिँ पचासौँ हजार पीडित छन्, यहाँ पचासौँ हजार पीडित छन्। हामीले त त्यसो। र अर्को कुरा के छ भन्नलाई भने त्यो बेलामा जाँदाखेरिमा काङ्ग्रेस एमालेको त्यो देखियो, तर यो चाहिँ बरु रासोपाले चाहिँ ध्यान दिएर सुने मात्र होइन, उनीहरूले तुरुन्तै हामीले पनि एउटा अध्ययन दल बनाउनु पर्छ क्या हो भने उनीहरूले अध्ययन दल बनाउनु पर्छ क्या हो भने उनीहरूले अध्ययन दल पनि बनाए। हेर्नुहोस्, स्वर्णिम वाग्लेको अध्यक्षतामा एउटा अध्ययन दल बनाए र त्यो अध्ययन दलले रिपोर्ट दियो। त्यो रिपोर्ट लिएर चाहिँ नि गए रासोपाकाहरू। त्यो बेलामा पनि प्रधानमन्त्री प्रचण्ड नै थिए र त्यहाँ उनीहरूले बुझाएको टेलिभिजनमा हामीले हेऱ्यौँ। हामीलाई पनि के खुसी लाग्यो भने हाम्रो अभियानलाई बरु यिनीहरूले पो साथ दिए भनेर उनीहरू यो चाहिँ आयोग बनाउनु पर्छ भन्ने उनीहरूकोमा चाहिँ छ। त्यति मात्र होइन, यहाँ सुन्नुहोस्, तपाईँको के छ भन्नलाई भने अहिले यहाँ 10-12 दिन अगाडि गठबन्धनको चाहिँ मिटिङ भएको थियो। गठबन्धनको मिटिङमा रासोपाले आधिकारिक निर्णय गरेर 3-4वटा बुँदा पठाएको छ। त्यसमध्ये एउटा सहकारीको बारेमा पनि के भनेको छ भने यो सहकारीको चाहिँ समस्याको लागि चाहिँ आयोग बनाउनुपर्छ र तुरन्त चाहिँ मतलब अगाडि बढिहाल्नुपर्छ भनेर उसले त्यसमा लिखित रूपमा चाहिँ गठबन्धनको मिटिङमा उसले लिखित रूपमा चाहिँ दिएछ, उसले भनौँ न दिएछ। र अहिले पनि के छ भन्नलाई भने हिजोकै कुरा हेरौँ, हिजोको कुरा, हिजो के भयो भने हिजो 11 बजे सर्वदलीय बस्यो, सर्वदलीय बसेको छ। सर्वदलीय बस्दाखेरिमा छानबिन समिति बनाउने कुरामा पनि उनीहरू सहमत भए। भनौँ न, हाम्रो जनताको आवाज त आयोग हो। अब तर छानबिन समिति बनाउने पनि राजसभा चाहिँ सहमत भएपछि अनि सहमत भयो, करिब करिब टुङ्गो लाग्यो। तर राजसभाको चाहिँ एउटा चाहिँ माग के रह्यो भने हामीहरूले एकचोटि बोल्न पाउनुपर्छ कमसेकम, किनभने रविमाथि आक्षेप लागेको छ भने रविलाई बोल्न दिनुपर्छ भन्ने कुरामा। अनि त्यसपछि त्यही काङ्ग्रेसले त्यसमा असहमति जनाएर
गगन थापाहरूको फेरि के आरोप छ भने हामी रबि लामिछानेलाई त बोल्न दिन्छौँ, उहाँले सही बोल्नुभयो भने त हामी चुप लागेरै बस्छौँ, उहाँ हामीलाई चित्त बुझेन भने फेरि हामी बोल्न पाउनुपर्छ भन्ने माग थियो, तर रबि लामिछाने फेरि मान्नु भएन भन्नुभयो नि पत्रकार सम्मेलन गरेर।
त्यो चाहिँ त खै अब तपाईँले भन्नुभयो भर्खर यो चाहिँ तपाईँले मात्रै भन्नुभएको कुरा पऱ्यो। अब किनभने म पनि
होइन, उहाँले पत्रकार सम्मेलनै गर्नुभएको थियो।
होइन पत्रकार सम्मेलन त्यही त। अब यो कुरा चाहिँ के छ भन्नाले अहिले तपाईँले भन्नुभयो, अब यो चाहिँ वास्तवमा हिजो म उसमा थिएँ, यो टेलिभिजनमा यो हुँदाखेरिमा यो टेलिभिजनमा थिएँ र त्यो बेलामा ठ्याक्कै यही चाहिँ म चाहिँ ऊ भएपछि अब यही कुरामा त्यहाँबाट रिपोर्टिङ भइरहेको बेला म त्यहीँ थिएँ भनौँ न, म यो टेलिभिजनमा थिएँ हिजो। र यो कुरा चाहिँ तपाईँले अहिले भनेपछि मात्रै चाहिँ म यो चाहिँ कुरा यसरी चाहिँ म चाहिँ रविले बोलेपछि हामीलाई पनि बोल्न पाउनुपर्छ भन्दाखेरि बोल्न दिएन भनेर जुन तपाईँले भन्नुहुन्छ त्यो कुरा चाहिँ म अब यो चाहिँ मलाई हामी कसैलाई पनि थाहा नभएको कुरा अहिले तपाईँले भनेपछि मात्रै, तपाईँले मात्रै भन्नुभयो, अहिलेसम्म कसैले पनि यो कुरा भनेको छैन, छोडिदियो कुरा होइन। तर अब एउटा कुरा के छ भन्नलाई भनेदेखि नि अब हामीहरूले त अब के भन्न थाल्यौँ भने नि हामी जुन यो अभियानकर्ता हौँ 5.5 महिनादेखिको, हामी त के भनिरहेको छौँ भने यो हाम्रो आयोग बन्न नदिनको लागि आयोगको आवाज यत्रो चाहिँ राष्ट्रव्यापी बहस भइसक्यो, यत्रो दबाब पऱ्यो नि त, धेरै स्वरको आवाज आइसक्यो। यो आयोग बन्न नदिनको लागि आयोग बन्यो भनेदेखि त देखियो नि त, अब हाम्रो चाहिँ साथीहरूले चाहिँ हेर्दाखेरि देखियो घपला गर्ने त काङ्ग्रेस एमाले नै रहेछन्। अनि आयोग किन बन्न नदिने र नि आयोग बन्न नदिनको लागि समिति समिति भनेर अनि समिति भनेपछि त हामीले चाहिँ समस्या सहकारीको समस्याको आवाज पनि उठाएको जस्तो पनि देखिने। अनि त्यसपछि चाहिँ म चाहिँ के छ भने हामी नै बसेर एउटा राजनीतिक हिसाबले समाधान गर्ने, हामी बसेर आफै बसेर आफै, यो चाहिँ मतलब राजनीतिक हिसाबले समाधान गर्ने विषय होइन। यो त वास्तवमा चाहिँ न्यायिक आयोगै बन्नुपर्छ, यो त चाहिँ एकदम उच्चस्तरीय न्यायिक आयोग बन्नुपर्छ। यो चाहिँ राजनीतिक हिसाबले गर्ने भने त कस्तो भयो भन्नलाई भने नारायण हिटी हत्याकाण्ड भएपछि त्यसलाई अनुसन्धान गर्न नदिनको लागि यसो ठुलाबडा गरेर बसेर एउटा प्रतिवेदन ठुलाबडा बसेर बनाउने प्रतिवेदन बनाउने विषय हो त्यो। नारायण हिटीको चाहिँ हत्याकाण्डको।
याद गर्नुहोस् न तपाईँले, जब त्यो हत्याकाण्डलाई अनुसन्धान गर्न नदिनको लागि ठुला बडा बसेर प्रतिवेदन तयार गर्ने भनेको भनेन। हो, यस्तो किसिमको दाउपेच, यस्तो किसिमको षड्यन्त्र, यस्तै किसिमको चाहिँ मान्छे जेल कपट, जाल जेल, यो जाल जेल हो यो। किन भन्नालाई पनि जब आयोग बन्ने भन्ने कुराको 5.5 महिनादेखिको आवाज घन्किन थाल्यो, अब आयोगै बन्ने भयो भनेदेखि त हाम्रा मान्छेहरू किनभने देखियो नि त, हाम्रा मान्छे नै पर्छन् धेरै। त्यस हुनाले त्यो आयोग बन्ने आवाजलाई पन्छाउनको लागि यहाँ चाहिँ समिति पनि आफै बस्ने राजनीतिक हिसाबले
आयोग बनाउन नमान्ने, समिति बनाउन मान्ने, एउटा व्यक्ति केन्द्रित मुद्दा बनाउन खोज्यो काङ्ग्रेसले।
भनेर पन्छाउने, समिति भनेर पन्छाउने हो। अनि त्यसो गर्दाखेरिमा उनीहरूको चाहिँ के छ भने एउटा भ्रमजाल हो यो। किन भन्नलाई भने अब एउटा व्यक्ति हो यो, यहाँ त चाहिँ म चाहिँ यहाँ कति छन् कति छन् यस्ता किसिमका चाहिँ म चाहिँ उहरू के अरे खेलोमेलो गर्नेहरू, कस्तो खेलोमेलो गरेको छ यहाँ हेर्नुहोस् त, खेलोमेलो गरेको छ चाहिँ म चाहिँ कुनै पनि चाहिँ वित्तीय संस्थामा तपाईँको चाहिँ म चाहिँ व्यक्तिको उपस्थिति हुनुपर्छ र उसको चाहिँ नागरिकताको फोटोकपी पेस भएकै हुनुपर्छ, त्यहाँको त्यो फर्म्याट छ, त्यसको फर्म्याट भरेकै हुनुपर्छ, त्यसमा उसको सही छाप हुनैपर्छ होइन। अब यो छैन, के पनि छैन, के पनि छैन व्यक्ति। अब चाहिँ म चाहिँ एउटा यस्तो अब्लिक रबि लामिछाने भनेको छ। अब यस्तो किसिमले जथाभावी मनपरी, अब यो त सहकारीका चाहिँ व्यवस्थापकहरू, सञ्चालकहरू,
गगन थापाको आरोप के छ भने जुन तपाईँको पोखरा महानगरपालिकाले पनि ऊ अनुसन्धान गर्यो सूर्यदर्शनको, त्यहाँ पनि रविलाई मुछ्यो।
सूर्य दर्शन, ए
तब तपाईँको बुटवलको सुप्रिममा पनि त्यहाँको बुटवल प्रहरीले गर्दा रविको नाम इङ्कित गर्यो। सिआइबीले पनि रबि लामिछानेको ऊ छ भन्यो। अनि यो कम्पनी रजिस्ट्रार कार्यालयमा पनि रविको नाम जोडियो भनेपछि रवि कसरी दोषी हुँदैनन् भनेर तर्क राखेको अरे।
अब यहाँ अब म तपाईँलाई एउटा कुरा भन्छु म। यो 4 महिना अगाडि, 4 महिना अझ अगाडि, 4.5 महिना अगाडि त्यहाँ त पोखरामा त मेरो चाहिँ नाता कुटुम्बहरूले भरिएको छ, नाता कुटुम्बहरू टन्नै छन्, उनीहरूमध्ये धेरै पीडित पनि छन्। त्यही सूर्यदर्शन सहकारीमा पीडितमा हाम्रो मेरो नाता कुटुम्बमा पनि पर्छन् र उनीहरूले त्यहाँ चाहिँ के भयो भन्नालाई पनि गए, उजुर गर्न गए पीडितहरू मिलेर प्रहरी कार्यालयमा गएर उजुर गरे। अनि त्यसपछि गएर महानगरपालिकाको सहकारी समितिमा पनि गएर उजुर गरे, सहकारी समितिमा पनि गएर उजुर गरे। अनि उजुर गरेपछि त्यहाँबाट के भयो त भन्नलाई भने त्यहाँ छलफल भयो र जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टरहरू, तपाईँको चाहिँ यो महानगरको त्यो समिति सहकारी समितिका पदाधिकारीहरू, त्यसपछि चाहिँ म चाहिँ त्यहाँका सहकारीका स्टाफहरू र पीडितहरूको पक्षबाट तोकिएका व्यक्ति, 4 थरी बसेर छानबिन गर्ने भन्ने तय भएर छानबिन अगाडि बढ्यो। छानबिन अगाडि बढ्दै जाँदाखेरिमा मेरै नाता कुटुम्बहरू नै परेका छन्। अनि त्यहाँबाट उनीहरू छानबिनमा बसे, सबै छानबिनमा बसेर छानबिन अगाडि बढेर करिब करिब अन्तिम अन्तिमतिर आइपुग्दाखेरि एउटा चिरकटो भेटियो। त्यो चिरकटोमा ऋण प्रवाह गरेको भनेको छ। अनि अब्लिक रबि लामिछाने भनेर यसो अब्लिक गरेर रबि लामिछाने भन्ने नाम छ। छक्क परियो रे, अनि के हो के हो यो भनेर चाहिँ भनेपछि हुँदा हुँदा त्यहाँनिर फेरि यसको भेरिफाई गर्नलाई श्रेष्ठसँग ट्याली गर्नु पऱ्यो भन्दै खोज्दै जाँदाखेरिमा फर्चोट भएको देखिन आउँछ अरे। फर्चोट भएको ब्याङ्क भाउचर पनि छ, फर्चोट भयो, ब्याङ्कमा दाखिला भएको पनि छ। अनि फर्चोट भएको देखिन्छ एकैचोटि के हो यो। अनि त्यहाँबाट कागजपत्र खोज्यो नि त, ऋण प्रवाह हुँदाखेरि त कागजपत्र चाहिएन, नागरिकता फोटोकपी चाहिएन, त त्यो व्यक्तिको सही छापहरू चाहिएन, तमसोघरमा चाहिँ उसले सही गरे हुनु परेन। अनि केही भेटिँदैन, कागजपत्र कहीँ पनि केही पनि भेटिँदैन, एकैचोटि फर्चोट भेटिन्छ होइन। अनि त्यहाँबाट चाहिँ त्यो जसको नाममा ऋण प्रवाह गरे हो त्यसको नाममा त ऋण प्रवाह भयो भने अब्लिक रबि लामिछाने भनेको छ। भनेपछि यो के हो यो अनौठो भनेर भन्दा भन्दै यो चाहिँ हल्ली खल्ली मचियो। सुन्नु न, हल्ली खल्ली मचेपछि बाहिर व्यापक हल्ला भएपछि उनीहरूलाई दबाब पर्यो। हेर्नु चाहिँ मेरो आफ्नै नातेदारहरू छन्। अनि दबाब यति पर्यो कि अर्को हाल उजुर हाल, अर्को उजुर हाल, रबि लामिछाने पऱ्यो भए हाल हाल भनेर हामीलाई हाल्न लगाइयो। हामीले अब छान अनुसन्धानै गरे गरे टुङ्गिसकेको छ, हाल्यो हामीले भन्थे। अब यो चाहिँ कुरा चाहिँ कस्तो छ भन्नालाई पनि अनि मैले त्यो सहकारी समितिको अध्यक्षसँग पनि कुरा गरेँ। कुरा गर्दाखेरि पनि उनले पनि मेरो मान्छेले जे बतायो, पीडितले जे बतायो त्यही कुरा ठ्याक्क उनले पनि बताए। अब दुई दुई ठाउँबाट पुष्टि भएपछि उनले त मलाई फोटोकपी नै पठाएको छन्, त्यो चिरकटको फोटोकपी पनि पठाएको छन्, ऊ पनि पठाएको छन्, 3-4 वटा फोटोकपी नै पठाएको छन् उनले।
भनेपछि तपाईँलाई लाग्छ रबि लामिछानेले ठगेका छैनन्, संलग्न छैनन् सहकारीमा घोटालामा?
होइन, मलाई लाग्ने भन्ने कुरा होइन, त्यो छानबिन गर्नेहरूले देखेको कुरा पो मैले बताइरहेको छु त। मलाई
तपाईँलाई चाहिँ के लाग्छ?
अब मेरा आफन्तहरूले मलाई ढाँट्नु पर्ने के छ र? ढाँट्नु पर्ने कारण छ? तपाईँलाई के लाग्छ ढाँट्नुपर्छ? त्यो मेरा आफन्तहरूले मलाई ढाँट्नु पर्ने कारण तपाईँ देख्नुहुन्छ? देख्नुहुन्छ कि देख्नुहुन्न? मेरा आफन्तहरूले मलाई ढाँट्नु भने जो आफै पीडित छ त्यसले ढाँट्नु पर्ने कारण तपाईँ देख्नुहुन्छ? देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, मेरा आफन्तहरू जो आफै पीडित छन् उनीहरूले मसँग चाहिँ म चाहिँ सबै डकुमेन्टको फोटो पठाएको छन्। ढाँट्न पर्ने कारण तपाईँ देख्नुहुन्छ? देख्नु चाहिँ देख्नुहुन्न। उनीहरूले मलाई ढाँट्नु पर्ने कारण देख्नु चाहिँ देख्नुहुन्न भने मेरो प्रश्न के? तपाईँ बोल्नु भएको छैन, तपाईँ बोल्नु न पहिला।
त्यो त अब तपाईँको होइन, तपाईँको आफन्तसँग कस्तो सम्बन्ध छ अब हामीले कसरी बताउने?
होइन, त्यसै सम्बन्ध के खराब सम्बन्ध भएको मान्छेले मलाई सम्बन्ध त्यो मैले अहिले भर्खर बताएको त फोटो नै पठाएको, त्यत्रो बताइसकेँ।
होइन, आफन्तले के बतायो तपाईँको आफन्तले?
ल तपाईँ गजब कुरा, तपाईँले सुन्नु भएन मैले अहिले भर्खर बताएको कुरा।
ए भनेपछि आफन्तले भने रविले संलग्न छैनन् भन्ने कुरा गरे।
होइन होइन, छ छैन भनेन, भएको कुरा पठाएँ, भएको कुरा पठाएँ, जे पठाए अझ फोटो पनि पठाएको छ। मैले अघि भनेँ त तपाईँलाई, तपाईँ सुनिरहनु भएको थिएन क्या हो? मैले भनिरहेको थिएँ त।
म अलि भुलेँ, सम्झाइदिनुहोस्।
होइन, नबोल्नुहोस् न प्लिज, नबोल्नुहोस् न, यसरी सिरियस कुरा गर्ने भुल्ने ध्यान अन्धै छ क्या तपाईँको? ध्यान अन्त नलगाउनुहोस् न, यत्रो कुरा भइरहेछ, सिरियस कुरा भइरहेछ, तपाईँ अन्धै ध्यान लगा के के सोचेर बस्नु भएको छ क्या? न त्यसरी नगर्नुहोस् न, सिरियस कुरा भएन त अलिक ध्यान दिनु न। अनि त्यहाँबाट चाहिँ अब त्यो पठाएको कुरामा अब उनीहरूले त फोटो नै पठाएको छ, मैले अघि फोटो पठाएको कुरा नि गरेँ नि त, गरेको छु, तपाईँ सुनिरहनु भएको छैन।
अब्लिकमा मात्रै छ रविको नाम भन्ने।
होइन होइन, फोटोहरू पठाएको मेरो मान्छेले, जुन छानबिनमा बसेको मान्छेले फोटो खिचेर पठाएको भनेको छु त मैले।
भनेपछि अन्य दलका नेताहरूले नि रवि फसाउन सेटिङ गरिरहेका हुन् पछिल्लो समय।
होइन, अब यो जम्मै चाहिँ म चाहिँ जुन मलाई बताइएको छ, मैले चाहिँ जुन मेरा आफन्तहरू त्यो छानबिनमै बसेकाहरूले, र मैले त अझ उसँग पनि फोन गरेँ, त्यो सहकारी समिति हुन्छ नि महानगरपालिकाको, त्यसको अध्यक्षसँग पनि कुरा गरेको छु, त्यसको अध्यक्षसँग पनि कुरा गरेको छु। उसले पनि ठ्याक्कै मेरो मान्छेले जुन चाहिँ छानबिनबाट चाहिँ जे देखेको फोटो समेत मलाई पठायो भने ठ्याक्कै ठ्याक्कै त्यही कुरा भन्नुभएको छ उहाँले पनि।
अहिले रासोपा सांसदहरूको माग अब चाहिँ के छ भने, यहाँ सुन्नुहोस् न, यदि रबि लामिछानेमाथि यो संसदीय समिति छानबिन समिति बनाउने हो भने देउबा पत्नी आरजु राणा र छोरा जयवीरको पनि यो संसदीय समिति बनाउनु पर्छ भन्ने तर्क गरे।
रासोपाको त
ठिक थियो त्यो माग?
हिजो साँझ त्यो हो, यो चाहिँ के भयो भन्नाले भने यो जम्मै कुराहरू हिजो जुन टुङ्गो लागेको कुरा फेरि बिगारेपछिको प्रतिक्रिया तपाईँले चाहिँ सुनाउनु भयो होइन।
यो माग ठिक थियो?
यहाँ सुन्नु न, त्यो त क्रियाको प्रतिक्रिया मात्रै, यहाँ सुन्नु न। तर उनीहरूले लिखित रूपमा दिएको चाहिँ सुन्नु त पहिला, लिखित रूपमा के दिएको छ भन्नालाई भने जुन हामीले आयोग बनाउने कुरामा जुन उनीहरूले ध्यान दिएर सुने मात्र होइन, संसदीय के अरे अध्ययन दलै बनाए स्वर्णिम वाग्लेको अध्यक्षतामा होइन, र त्यो प्रतिवेदन पनि बुझाएँ मैले भने, र त्यो प्रतिवेदनमा त्यो छ। र अर्को कुरा तपाईँको चाहिँ आजभन्दा 10-12 दिन अगाडि गठबन्धनको चाहिँ मिटिङ बसेको बेलामा उनीहरूले लिखित रूपमा पार्टीबाट निर्णय गराएर 4वटा बुँदा निर्णय गरेर पठाएको छ, र त्यसमा त्यो सहकारीको विषय पनि छ र सहकारीको चाहिँ यो आयोग बन्नुपर्छ विषय केन्द्र। हिजो पनि उनीहरूको चाहिँ हिजो पनि के थियो भन्नालाई पनि विषय केन्द्रित पो हुनु पर्यो त, सहकारीको समस्या छानबिन गर्ने आयोग भनेर पो भन्नु पर्यो। एउटा व्यक्तिलाई तागेर चाहिँ होइन नि, यत्रो बृहत समस्यामा सहकारीको समस्या भन्नु पर्यो भन्ने उनीहरूको चाहिँ निरन्तरको आवाज त्यो छ के छ। तर तपाईँले अघि भन्नुभएको कुरा चाहिँ कस्तो आयो भन्नालाई भने जब यो जम्मै एउटा टुङ्गो लागिसकेर छानबिन समिति बन्न पनि उनीहरू सहमत भइसकेपछि, हिजो त राजसभा पनि सहमतै भएको थियो 11 बजेको मिटिङमा त, अनि सहमतै भइसकेपछि त्यो कुरा अगाडि बढ्ने भएपछि अनि राजसभाको चाहिँ उनीहरूले जब मलाई यत्रो लान्छना आइरहेछ, यत्रो आरोप आइरहेछ भने मैले एकचोटि उभिएर त बोल्न पाउनु पऱ्यो नि भन्ने कुरामा, बोल्न पाउनु पऱ्यो भन्ने कुरामा अरू सहमत भए काङ्ग्रेसले पाउँदैन भनेपछि तीबाट बिग्रियो, त्यो सहमति पनि बिग्रियो, भत्क्यो भनौँ न। भत्किएपछिको प्रतिक्रिया मनिष झाको आएको हो, भत्किएपछि अब पनि अब यति गर्दाखेरिमा हामी सहमत हुँदा हुँदै पनि उनीहरूले बोल्न दिँदैनन् भने हामी पनि भनेर उफ्रिएको थियो।
त्यो हिजोको त्यो हुलढुङ्गा झन्डै हानाहानको स्थिति चाहिँ के भएर सिर्जना भएर हिजो?
हो। त्यो चाहिँ त हेर्नुहोस्, त्यो चाहिँ घिनलाग्दो, त्यस्तो चाहिँ नि त्यो चाहिँ घिनलाग्दो।
हजुर, सुधार गृह
हेर्नुहोस्, हात उठाएकै देखेँ मैले त, त्यो धनराज गुरुङले हातै उठाएको कसो हाने हान्यो हान्यो जस्तो किसिमले हानि नै सकेको जस्तो मैले हेरेँ। हेर्नुहोस्,
ओलीले जुन त्यहाँको उसलाई इसारामा चलायो भन्छन् नि सभामुखलाई, चल्छ त्यस्तो?
इसारा होला, इसारा होला, इसारा होला, होइन इसारा होइन, इसारा होला, अब इसारा होला, अब तपाईँको चाहिँ हामी कल्पना गरौँ इसारा थियो होला भनेर कल्पना गरौँ, त्यो
सभामुख पार्टीको हुन्छ हुन त अब राष्ट्रपति काङ्ग्रेसको इसारामा चल्छ भन्छन्, स्वाभाविक है।
होइन इसारा होला, हामीले इसाराको कुरा छोडिदिउँ, इसाराको कुरा इसारा थियो होला, कल्पना थियो होला, उनीहरूकोमा चाहिँ के के चाहिँ त्यो भित्रभित्र के के टेलिपाथी थियो होला, अब त्यतापट्टि बुझ्दैन। हामीले त देखेका दृश्यहरूमा जानुपर्छ, देखेका दृश्यहरूको मात्रै हामीले चाहिँ केलाउने हो होइन। इसारा सिसारा थियो होला, भित्रभित्र केही थियो होला भन्ने कुरा चाहिँ देखेका दृश्यले पुष्टि गरेपछि हुन्छ, देखेका दृश्यले पुष्टि गरेपछि हुने हो नि त। पुष्टि नगरुन्जेलसम्म त उही चाहिँ जबरजस्ती चाहिँ म चाहिँ अनुमानको भरमा उही के अरे सन्दीपको चाहिँ जिल्ला अदालतको न्यायाधीशले अरू केही नभेट्टाएपछि उसलाई दोषी भन्ने चाहिँ ठाउँ कहीँ नभेट्टाएपछि आर्थिक असमानता देखियो, आर्थिक असमानता भएकोमा बलात्कार हुन सक्ने सम्भावनामा टेकेर उसलाई चाहिँ दोषी करार गरिन्छ भन्छ होइन।
पैसाको लोभ देखाएर होइन?
होइन, त्यो पैसाको लोभ देखायो भनेको छैन त्यहाँ, पढ्नु थियो फैसलामा आर्थिक असमानता
समानता त अनि देशको उनी त उतार चढाव भइहाल्छ नि।
होइन, होइन त्यहाँ लेखेको फैसलाको कुरा पो गरेँ त, म त फैसलाको कुरा गरिरहेको छु, फैसलामा असमानता लेखेको छ हो, म त्यही भन्दैछु त।
त्यही त, कस्तो कस्तो फैसला होइन? एउटै लेभलमा छ र नेपालीहरू।
त्यस्तो अब त्यसले गर्दाखेरि त्यहाँ त फैसला त अनुमानको घरमा ठोक्न थाले होइन भने अब हामीले चाहिँ हामी चाहिँ नठोकौँ, हामी चाहिँ
एउटै घरको दाजुभाइ त एउटा करोडपति हुन्छ नि, एउटा रोडमा हुन्छ।
हो त हो त हो त हो त हो त त्यही त हो त हो त हो त त्यही त।
छिमेकीदेखि अब कहाँको मान्छे एउटै लेभल हुन्छ त भने न्यायिक फैसला पनि हास्यास्पद छ है।
अब त्यो जिल्ला अदालतको त्यो हास्यास्पद होइन त
तपाईँ सही हाँस्नुभयो।
हो नि, हाँस्ने नै छ, भाँडाकुटी खेले जस्तो त राज्य सञ्चालन त हेर्नुहोस् यस्तो छ कि वास्तवमा एउटा कुरा के छ भन्नलाई भने मलाई त के लाग्छ भन्नलाई भने यो हुनुपर्ने हाम्रो आज आएछ जुन हामीले उठायौँ 5.5 महिनाको, म त यो राष्ट्र त्यही ठाउँमा आउनुपर्छ, किन भन्नाले यो हो सहकारीको समस्या केन्द्रित हुनुपर्छ। यत्रो विकराल समस्या छ यो, त्यसरी पन्छाउनको लागि हाम्रो यो आयोगको आवाज धेरै आयो र यसले चाहिँ अब एउटा मूर्त रूप लिने भयो, हुने भयो, चर्को दबाब पऱ्यो, अब सरकारमा दबाब पऱ्यो, सरकारले चाहिँ आयोगै गठन गर्छ क्या भनेर हत्तनपत्त चाहिँ म चाहिँ त्यसलाई ओझेल पार्नको लागि आयोग बन्न नदिनको लागि दाउपेच यो षड्यन्त्र जालजेल गरेको भन्ने कुरामा त म यकिनका साथ ठोकेर भन्छु
जस्तो त्यो संसदीय छानबिन समिति बन्यो भने चाहिँ रविमाथि अन्याय हुन्छ त्यसो भए?
हो। होइन होइन त्यसो भने होइन, तर यसो नि होइन, यसो नि हाम्रो त के छ भने सहकारीको होल सहकारीको समस्याको कुरा हो र यो राजनीतिक हिसाबले गर्ने कुरो पनि होइन।
अनि समर्थकहरूले पछिल्लो समय के
यो राजनीतिक हिसाबले त्यो राजनीतिक नेताहरू जसरी मैले उदाहरण दिएँ नि, नारायण हिटी हत्याकाण्डको चाहिँ म चाहिँ त्यो अनुसन्धान नगर्नको लागि ठुला बडा बसेर एउटा प्रतिवेदन तयार गर्ने त्यस्तो हुन्छ कहीँ चाहिँ? अब चाहिँ अपराधको अनुसन्धान ठुला बडा बसेर चाहिँ म एउटा प्रतिवेदन तयार हो त्यस्तो होइन।
सेटिङ गर्ने, जनतामा भ्रम छरिहाल्ने।
यो त राजनीतिक हिसाबले जाने नै होइन नि, यो त सूक्ष्म अध्ययन गर्ने कुरा, गहिरेर अध्ययन गर्ने कुरा। 6 महिना लाग्छ यसमा, 6 महिनाभन्दा घटीमा हामीले लेखेर दिएका छौँ, 6 महिनाभन्दा घटीमा त यो अध्ययन भइकन यो लाग्दैन, 6 महिना त कम्तीमा लाग्छ भनेको छ हामीले। त्यो पनि सर्वोच्च अदालतको चाहिँ पूर्व न्यायाधीशको अध्यक्षतामा हामीले किन भन्यो भने उनीहरू जे भए पनि अलिक निष्पक्षता, उनीहरूको व्यक्तित्व अलिकति भने नि अलिक निष्पक्ष व्यक्तित्व हुन्छ भनेर हामीले मागेको। र अनि सर्वोच्च अदालतको पूर्व न्यायाधीश भनेपछि उनीहरूको व्यक्तित्वको अगाडि उनीहरूलाई त्यो अरूले त्यसरी चाहिँ मतलब प्रभाव पार्ने, आफूले आफूले दबाब दिने, आफूले भनेअनुसार गर। जस्तो तपाईँको यी देखियो नि त, तपाईँको चाहिँ म चाहिँ वकिलले भन्यो नि त आज 4-5 दिन अगाडि यो फैसला आउनुभन्दा अगाडि नै जुन चाहिँ म चाहिँ सन्दीपको मुद्दा लडिरहेको वकिल भनौँ न, वकिलहरूले के भन्यो भने यस्तो यस्तो किसिमले तर्सायो धम्कायो हामीलाई, मेरो दिदीबहिनीलाई समेत धम्कायो भनेर भन्थ्यो नि त। हो त्यस्तो छ देशमा। ल हेर्नुहोस् चाहिँ अब अहिले हामीले चाहिँ म चाहिँ के छ भने सर्वोच्च अदालतको पूर्व न्यायाधीशै हुनुपर्छ भन्नुको कारण चाहिँ कमसेकम त्यहाँ त्यति ती क्षुद्र प्राणीहरूले दबाब दिन त सक्दैनन् भनेर भने होइन।
जस्तो नि सर होइन, अब गगन थापामाथि पनि हामी त्यत्रो आक्रोशित त छैनौँ होइन, उनी पनि युवाहरूले रुचाइएका, अब काङ्ग्रेसको त सभापतिको दावेदारै पनि हुन्, अब भावी प्रधानमन्त्री भन्ने माहौल पनि थियो योभन्दा अगाडि होइन।
हजुर।
समयले अब फ्यान फलोवर्स अब समर्थकहरू घटबढ त भइहाल्छन् दलीय व्यवस्थामा। एउटा इनर्जेटिक युवा भएर जसरी यही काठमाडौँको चारबाट पनि पटक पटक चुनाव जितिरहेका छन्, उठेपछि हार्न जानेका छैनन्।
यो पछिल्लो पटक त चाहिँ रविले नै उसलाई चाहिँ जिताएको, रविले नै जिताएको, फिर्ता लिएर जिताएकै हो।
आफ्नो रविले उम्मेदवारै फिर्ता लिएका थिए चारबाट होइन। तर एउटा युवा भएपछि एउटा हुटुटी लिएर आएका थिए रबि लामिछाने, उनलाई उत्साह जोस जाँगर थप्नु पर्नेमा रवि गृहमन्त्री हुँदा चाहिँ किन अतालिएका विचलित छन् गगन थापा पछिल्लो समय?
थप्नु पर्ने आफै। गगन थापाको यसो छ, एउटा कुरा यसो छ, भएको के छ भन्नलाई भने यो रासोपा चाहिँ मतलब अगाडि बढ्दै गयो भने यही हिसाबले जुन हिसाबले अगाडि बढिरहेछ यति छिटै यसरी अगाडि बढ्दै गयो भने त्यहाँ चाहिँ मतलब के छ भन्नलाई भने रासोपा बढ्दै जाँदाखेरिमा घाटा काङ्ग्रेसलाई हुन्छ, किनभने भोट ब्याङ्कमा पनि असर पर्छ र पार्टीभित्रैका होनहारहरू असन्तुष्टहरू जति जाने ठाउँ रासोपा हुन्छ। किनभने जुन चाहिँ नि मतलब यो काङ्ग्रेसको चाहिँ स्कुलिङमा हुर्के बढेकाहरू उनीहरू पार्टी छोड्यो भने कम्युनिस्टमा जाँदैनन्, सकेसम्म जाँदैनन्, प्रायः जाँदैनन्। अनि जान सहज ठाउँ कहाँ हुन्छ? रासोपा हुन्छ। यो रासोपाको भविष्य छ हेर्नु भनेर यसलाई अहिले नै नसिद्ध्याउने हो भने नमिट्ने हो भने अहिले निमोठी दिने हो भने निमोठ्ने, ननिमोठ्ने हो भने अहिले नै भोलि त ठुलो चाहिँ वृक्ष भइसकेपछि त बन्चरोले हान्नुपर्छ, लागेकोलाई त
भर्खर भर्खर फक्रिन राखेको ठुलो रासोपा फक्रेर बाख्न छर्यो भने त सबैले
हो त। अनि अनि ठुलो वृक्ष भइसकेपछि त बन्चरोले काट्नुपर्ने हुन्छ नि त, अहिले त हातैले निमोठ्दै हुन्छ नि। हो, त्यसो हुनाले यसले चाहिँ जुन हिसाबमा अगाडि बढ्यो यसले असर पार्ने काङ्ग्रेसलाई हो।
भनेपछि दलीय इगो रहेछ गगन थापा। जस्तो अब गगन थापा पनि अब रबि लामिछाने र उनको एज बराबर छ, अब राष्ट्रमा मिसन 84 मा बहुमत लिएर हिँड्न लागिरहेछ, जस्तो गगन थापा यता देउबालाई साइड लायो भने त पार्टीमा हाबी भएर प्रधानमन्त्रीको दाबी हुन्छ भनेर मुख मिठाइरहेछ।
ल्याउँछु भनेर।
भनेपछि रबि लामिछानेले बहुमत ल्याए दुई तिहाई हानिदिए भने त यो जीवनमा पनि प्रधानमन्त्री हुन्न भनेपछि छिर्कै लाउन थाले। अब
तर फेरि यिनीहरूको चाहिँ दाउपेच कति घिनलाग्दो छ भन्नलाई भने एउटा त अब यत्रो सहकारीको समस्यालाई ओझेल पार्ने, आयोग बन्न नदिने र हामी बसेर एउटा समिति बनाएर हामी बसेर हाउ गरिदिने भन्ने, फासफुस गरिदिने भन्ने यत्रो ठुलो विकराल समस्यालाई एउटा। दोस्रो कुरा यिनीहरू चाहिँ कस्तो भन्नलाई भनेदेखि यो गठबन्धन अल अफ सडन गठबन्धन चेन्ज हुँदाखेरिमा उनीहरू अत्तालिए, एकदम उनीहरूलाई सक जस्तो भएर उनीहरूले के गरे भने यो गठबन्धन अहिले नै भत्काउँछु भनेर लागे। माधव नेपाललाई बनाए, तपाईँको चाहिँ मतलब उतातिर चाहिँ नागरिक उन्मुक्तिलाई बनाए, उतातिर सिके राउतलाई बनाए भनौँ न। अब यसलाई चाहिँ राजसपालाई बनाउनलाई चाहिँ अलिकति यसलाई चाहिँ अलिकति उनी दिनुपर्छ, निकै ठुलो प्रलोभन दिनुपर्छ भनेर गएकाहरूले उनीहरूले अब के छ भने बरु तपाईँ नै प्रधानमन्त्री हुनुहोस् भनेर। अब त्यो त अब के छ भने पुरञ्जन आचार्य जस्ता काङ्ग्रेसका हस्तीहरूले हामीसँग भनेपछि त अब एउटा कुरा भनौँ न, पुरञ्जनजी त ढाँट्नुहुन्न, पुरञ्जन आचार्यले त ढाँट्नुहुन्न नि, काङ्ग्रेसको त्यस्तो हस्ती सम्मानित व्यक्तित्व हुनुहुन्छ होइन। भनेपछि अब यहाँ त के भयो भन्नाले भने उसले के जवाब दिएछ भने तपाईँको यो चाहिँ मतलब 24 घन्टा नबित्दै यहाँ 48 घन्टा नबित्दै यो कमिटमेन्ट गरे, उता कमिटमेन्ट गरेको, यो नयाँ गठबन्धनमा कमिटमेन्ट गरिसकेपछि कमिटमेन्ट गरेको 48 घन्टा नबित्दै मैले कमिटमेन्ट फेर्दाखेरि त मेरो के हुन्छ, मेरो आत्माले मलाई धिक्कार छ भनेर भनेपछि उनीहरूलाई चाहिँ त्यो पनि एउटा जोक हो। अर्को चाहिँ मुख्य चाहिँ के छ भने तपाईँले जुन उठाउनु भएको प्रश्नमा जाउँ, त्यो चाहिँ के छ भने राजसभा जति अगाडि बढ्दै जान्छ पर्ने असर चाहिँ काङ्ग्रेसलाई नै हो।
काङ्ग्रेसभित्र पनि गगनलाई पर्ने जस्तो देखियो।
गगनलाई त पर्छ पर्छ, गगनलाई त पर्छ पर्छ, काङ्ग्रेस पार्टीलाई नै पर्छ छ।
काङ्ग्रेसमा त उनको धेरै क्रेज छ, पार्टीलाई असर गर्यो भने त, गरेन भने त कहाँ गगन थापा सिधै माथि आइहाल्थे, पार्टीलाई असर गरेपछि गगन तल परे।
हो, अनि फेरि रविलाई त्यहाँ बोल्न नदिनुको कारण पनि त्यही हो। बोलेपछि यसले चाहिँ मतलब सबै कुरा छरिपुष्ट पारिदियो भने छारस्टै पार्छ। बोल्नलाई त यो त ओरेटर हो नि, यो रबि लामिछाने भनेको त नेपालको ओरेटर हो, विश्वमै चिनिएको ओरेटर हो।
यो रतौलीको नाङ्गो नाच जस्ता भयो कि मैले सुरुमा नै उठान गरेका थिएँ संसद भवनका दृश्यहरू, धेरैले तर्क गर्न थालिसके कि संसद भवनलाई अब सुधार गृह बनाउनु पर्यो भनेर।
हो, यो रत्यौली मात्र कहाँ हो, यो त ग्याङ फाइट हो, ग्याङ फाइट के ग्याङ फाइट, यो गुन्डाहरूको डनहरूको, यो त ग्याङ फाइट पो भयो त।
लाजा मर्दो होइन।
यो त कहाँ रत्यौली मात्रै भयो त? रत्यौलीमा त चाहिँ यसरी चाहिँ मतलब हिंसात्मक हिसाबले त प्रस्तुत हुँदैन नि त। रत्यौलीमा त खालि चाहिँ शब्दहरूको मात्रै चाहिँ मात्रै वारपार हुन्छ नि, शब्दहरूको मात्रै।
ओहो हो, जनताहरूको प्रतिनिधिहरू, मन्त्री प्रधानमन्त्रीदेखि सबै त्यही छ, राष्ट्र निर्माण गर्ने संस्कार सिकाउने ठाउँ हेर्नु त।
त्यही त हो ठाउँमा। ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस्, यो त ग्याङ फाइट,
बच्चाला जस्तो देखिन्छ, अब कहिलेबाट बच्चाला हुन्छ कि क्या हो?
यो कहाँ टोले गुन्डाको जस्तो छ, टोले गुन्डा भनावट शब्दहरू हेर्नुहोस् नि, त्यहाँ कुनै पोलिटिकल कल्चर छैन, हेर्नुहोस् शब्दहरू त यतै छ, कुनै संस्कार छैन, संस्कृति छैन। हेर्नुहोस् त तपाईँको चाहिँ टोले गुन्डाहरूको चाहिँ ग्याङ फाइट हुन गएको जस्तो देखिन्छ।
न विकासका कुरा हुन्छ न अर्थतन्त्रका कुरा हुन्छ।
र म तपाईँलाई एउटा अर्को कुरा पनि भनिदिउँ, मैले तपाईँहरूकै उसमा मैले चाहिँ टेलिभिजनहरू, सेटेलाइट टेलिभिजनहरूमा पनि मैले यो कुरा भनेँ आजभन्दा 13-14 वर्ष अगाडि, यही तालले यही लाइनमा यही ट्र्याकमा यसै गरी चाहिँ गइरहने हो भने अब यसै गरी चाहिँ लगिरहँदाखेरि यो चाहिँ म चाहिँ पहिलो नम्बर त यो अर्थतन्त्र खोक्रो भएर धराश्रय हुन्छ, रेमजुर हुन्छ, खोक्रो भइ नै सकेको छ, खोक्रो हुँदै जान्छ। त्यसपछि फेलर स्टेटमा जान्छ, फेलर स्टेटमा जान्छ। त्यसपछि 30-35 वर्षभित्र चाहिँ म चाहिँ राष्ट्रको अस्तित्व नामित हुन्छ, राष्ट्रको अस्तित्व नामित हुन्छ। त्यो बेला राष्ट्रको अस्तित्व नामित हुँदाखेरि म त रहन्न पृथ्वीलोकमा, तपाईँहरू रहनुहुन्छ भन्दै थिएँ मैले। र त्यो कुरा हेर्नुहोस्, मैले बोलेको कुरा पुग्दै गइरहेछ, राष्ट्र सिद्धि पनि राष्ट्रको कस्टमा मैले बोलेको कुरा चाहिँ वास्तवमा पुग्दै गइरहेछ भनेर म सन्तुष्ट हुनुपर्ने भइरहेछ। यहाँ
जस्तो अब यही पारा हो भने संसद भवनभित्र विकासका कुरा, समृद्धिका कुरा, शान्ति सुरक्षा अमन चैनका कुरा, विज्ञानको कुरा, अर्थतन्त्रको कुरा छैन।
छैन छैन, आरोप प्रत्यारोप मात्रै हान हान, अब यहाँ हात हान हान हाने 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 भएको थियो हिजो।
एकले अर्कालाई आरोप प्रत्यारोप मात्रै लाउने हानाहान, एकले अर्काको अस्तित्व पनि नस्वीकार्ने भनेपछि अब देश बन्दैन।
त्यही त बन्दैन भने सिद्धिन्छ पो भनेको त मैले त।
बन्दैन हो र सिद्धिन्छ।
यो बाधक चाहिँ के हो? यो संसदीय अभ्यास, यो संसदीय गणितै गलत हो नेपालको, यो संसद, यो संरचना गलत हो गणतन्त्र, यो लोकतन्त्रको।
होइन, यसो छ, नियत गलत छ, नियत खराब छ, नियत चाहिँ खराब छ, सोच खराब छ होइन। यिनीहरूलाई राष्ट्रको चिन्ता छैन, राष्ट्र असान्दर्भिक, अप्रासङ्गिक, जनताको मतलब छैन, जनताका पीडाहरूलाई मतलब छैन, जनताको आवाजलाई दबाउने पन्चाउने। अब के हो त, 5.5 महिनादेखि यत्रो आवाज घन्किरहेको छ, जसरी आयोग बनाऊ समस्या यो होइन, हामी जनता गराइरहेछौँ 5.5 महिनादेखि यत्रो को को होलो मचाइरहेछौँ, यत्रो आवाज घन्काइरहेछौँ, राष्ट्रै बोलिरहेछ, आयोग बनाऊ चाहिँ सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा विज्ञहरू समेत आएर राखेर आयोग बनाऊ, बजेट पनि देऊ त्यसलाई, 6-7 महिना मजाले लाग्छ, स्टाफ पनि देऊ, कामकाजी स्टाफ देऊ, काम गर्न सक्ने स्टाफहरू पनि टन्न देऊ, 2 दर्जन 25 26 27 18 30वटा कति हुन्छ, 2.5 दर्जन चाहिँ स्टाफहरू पनि देऊ, काम गर्ने खालका देऊ।
लाज हुनुपर्ने जनताको भत्ता खाएर।
र यसरी चाहिँ मतलब उनीहरूले चाहिँ मजाले काम गरून्। तर सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय न्यायिक आयोग हुनुपर्छ भनेर हामीले मागेको कुरालाई त्यसलाई पन्छाउनको लागि, ओझेलमा पार्नलाई यतिसम्म हेर्नुहोस् त, यतिसम्म। अब यहाँ त उनीहरूलाई त के पनि मतलब रहन्छ नि त, समस्याको मतलब रहन्छ नि त, राष्ट्रको समस्या भइसक्यो यो, उनीहरूलाई त्यता मतलब छैन। एउटा होइन, कसरी त्यसलाई सिद्ध्याउने, कसरी त्यसलाई सिद्ध्याउने हो।
कसरी सेटिङ गर्ने, कमाउने, भ्रम छर्ने, कसरी सिद्ध्याउने, कसरी छिर्के लाउने, पासो थाप्ने।
अनि हेर्नुहोस् त, बरु हामीले आवाज उठाउँदाखेरिमा साथ दिने त बरु त्यही राजसभा नै भएर छ। राजसभाले त सुने मात्र होइन, अध्ययन दल बनाइकन प्रतिवेदन पनि दियो। त्यति मात्र होइन, उसले चाहिँ पटक पटक चाहिँ लिखित रूपमा अस्ति चाहिँ कति 10-12 दिन अगाडि बसेको चाहिँ गठबन्धनको मिटिङमा पनि 4वटा बुँदा मिटिङबाट पास गरेर दिएको छ। एउटा बुँदामा सहकारीको समस्या केन्द्रित समस्या, सहकारीको समस्याको लागि पो चाहिँ आयोग बनाउनु पर्यो, समस्या केन्द्रित हुनु पर्यो, विषय केन्द्रित हुनु पर्यो। उसले त्यो एउटा बुँदा त्यो छ लेखेर दिएको छ।
पछिल्लो समय राजनीतिक वृत्तमा चिया पसलदेखि भट्टी पसलसम्म के चर्चा चल्न थालिसकेको छ भने अब सरकार फेरि ढल्न लागेको छ र देश मध्यावधि चुनावमा जाँदैछ भन्दै गर्दा यही देशको अर्थतन्त्र खोक्रो पार्ने फेरि जनताहरूले यिनीहरूलाई भोट दिन जाने। अब फेरि
यो त ढलि नै सकेको थियो, यो गठबन्धन त तपाईँको चाहिँ करिब करिब ढलिसकेको थियो।
भोट अब
तपाईँको चाहिँ के छ भने काङ्ग्रेस लागेर उसले करिब करिब माधव नेपाल त मिलाइ नै हाल्यो सुरुमै, त्यसपछि नागरिक उन्मुक्ति पार्टी, अब चाहिँ मध्ये सिके राउतको पार्टी सब मिलाइसकेपछि अनि त्यो रासोपाले चाहिँ ऊ चाहिँ असहमत भएन अरे भनेर उसमाथि आगो खनिएको हो, आगो भएका हुन्। उसले त ढालिसकेको थियो नि। तपाईँको चाहिँ अर्को जसपा छ नि त, जसपा पनि मिलिसकेका हुनाले जसपा पनि मिलाइसकेको थियो काङ्ग्रेसले। र अनि करिब करिब गर्लाम गरौँ, यो अहिले तपाईँ हामी चाहिँ अर्कै विषयमा छलफल गरिरहेको हुन्थ्यो। यो गठबन्धन चेन्ज, सबै कुरा चेन्ज भएर अब चाहिँ मतलब के छ भने यो अर्कै सरकार बनिसकेको हुन्थ्यो। कसो कसो चाहिँ बुद्धि पुर्याएर त्यो जसपा
जस्तो एउटा खुलेर भनिदिनुहोस् कि यो सरकार ढलेर देशको अर्थतन्त्र डुबाएर फेरि मध्यावधि चुनावमा गएर जनताले भोट दिने कि विद्रोहमा जाने? अब जनताहरू जाग्ने बेला त आयो नि त,
जनता जाग्ने बेला आयो। म त 10 12 12 13 14 त्यो अति नै भयो, मैले त 13 14 वर्ष एकदम एकदम यो त जनता जागेन भने यो राष्ट्र रहँदैन भनिसकेँ।
अति भइसक्यो नि त, एक्सनमा त रियाक्सन गर्नु पर्यो होइन।
अब जोगाउने जनताले मात्रै हो, जनताले जोगाउँदैन भनेर मैले त घोषणा गरिदिएको छु, रहँदैन। तपाईँको चाहिँ के छ भन्नालाई भने 20-25 वर्षमा तपाईँको चाहिँ फेलर स्टेटमा जान्छ, फेलर स्टेट, किनभने अर्थतन्त्र खोक्रो भइसकेको छ, अर्थतन्त्र पुरै खोक्रो भइसकेको छ। तपाईँको हेर्नुहोस् त, फर्माइसी संरचना अनावश्यक, यस्तो यो प्रदेश संरचना किन चाहिएको छ, यो समानुपातिक दरबन्दी, यो आफ्नो मान्छेले चाहियो समानुपातिक दरबन्दी आफ्ना मान्छेले भर्ती केन्द्र बनाएका छन् चाहियो यहाँ होइन, वर्ग हुनुपर्ने ठाउँमा।
कोटा किन चाहियो? वर्गको कुरा छैन यहाँ, जातका कुरा किन चाहियो?
तपाईँको आरक्षण हेर्नुहोस् त, त्यो बिचरा त्यो चाहिँ मैले गएको छु चाहिँ मतलब त्यो राप्ती अञ्चलको पहाडतिर, भेरी अञ्चलका पहाडी जिल्ला कर्णाली अञ्चल पुरै गएको छु।
कर्णाली हेर्नु, तराई हेर्नु, भित्री तराई हेर्नुहोस्।
त्यसपछि तपाईँको मेची उता के अरे महाकाली चाहिँ म चाहिँ ऊ सेती महाकालीको पनि पहाडतिर गएको छु। त्यो पहाडतिर तपाईँको सबभन्दा चाहिँ हेरि नसक्ने दुर्दान्त अवस्थाको त बाहुन छेत्री ठकुरीहरू यस्तो हालतमा देखाएको छु। बाहुन छेत्री ठकुरी नै सबभन्दा बढी बिचरा बिचरा हालतमा, तिनीहरूलाई नदिने, किन बाहुनको उसमा कुलमा जन्मियो, तिनीहरूलाई नदिने। अब यहाँ हेर्नुहोस् त, कोही व्यक्ति जात रोजेर छानेर निवेदन हालेर जन्मिया छ र अनि त्यहाँ जन्मियो, किन यो थरमा जन्मिया त, किन यो गोत्रमा जन्मिया त, त्यसलाई नदिने, आरक्षण नदिने, आरक्षणबाट वञ्चित गर्ने, किन त्यो थरमा जन्मियो, किन त्यो जातमा जन्मियो, के भनेको थियो? त्यस्तो चाहिँ उनीहरूलाई वञ्चित गर्ने थियो, वञ्चित गर्ने भनेर राज्यले वञ्चित गर्ने भनेर घोषणा गर्यो तिनीहरूलाई, किन त्यो जातमा जन्मिएको, त त्यो जातमा जन्म नै हुँदैन त तँलाई, अब त्यो जातमा जन्मनु अपराध हो।
योग्यताको आधारमा कम्पिटिसन छैन, कति उसँग शैक्षिक नलेज छ, क्यापेसिटी छ, महत्त्व छैन, जातको आधारमा कोटा विभाजन भयो।
अनि त्यो जात थर गोत्रमा जन्मनु अपराध हो के? उसले चाहिँ त्यो जात रोजेर छानेर निवेदन हालेर जन्मे हो। जात उसले चाहिँ छानेर रोजेर निवेदन हालेर जन्मिया हो त्यो, अनि उसलाई चाहिँ अपराधी भनिदिने त किन त्यो जातमा जन्मिस् त, किन त्यो थरमा जन्मिस् त, किन त्यो गोत्रमा जन्मिस् त भन्ने राज्यले ठाडै पक्षपात। हेर्नु त, यो त राज्यले गरेको अपराध हो यो।
जस्तो नि अब सर होइन, जसरी रबि लामिछानेले केही गर्छु गर्छु भन्दा भन्दै पछिल्लो समय गगन थापाले संसदमा एक वचन पनि बोल्न किन दिइरहेका छैनन्?
हजुर
अन्तिममा गगन थापालाई के मेसेज छ ठ्याक्कै कुरा?
होइन, यसो छ हेर्नुहोस्। अब एउटा लोकतान्त्रिक पार्टी आफू भन्ने, लोकतन्त्रको सबभन्दा पहिलो नम्बर अभिव्यक्ति स्वतन्त्रता हो। र एउटा चाहिँ प्राकृतिक न्याय सिद्धान्तले के भन्छ भन्नलाई भने जतिसुकै खुङ्खार जघन्य अपराधी भए पनि उसले आफ्नो चाहिँ सफाइमा बोल्न पाउनुपर्छ, बोल्न दिनुपर्छ, त्यो अवसर दिएकै हुनुपर्छ भनेर प्राकृतिक न्याय सिद्धान्तले पनि भन्छ। भनेपछि लोकतन्त्रले झन् के भन्छ भनेदेखि अभिव्यक्ति स्वतन्त्रता दबाउनु हुँदैन, बोल्न त पाउनु पर्यो नि।
बोल्न त पाउनु पर्ने हो नि संसद भवनभित्र।
उसले चाहिँ हिजो पनि त त्यही भयो नि, त्यही कारण
एउटा सांसदले त टाइम मिलाउँछ, बोल्न पाइन्छ भने एउटा गृहमन्त्रीले नि बोल्न नपाउने।
गृहमन्त्री उता पार्टीको अध्यक्ष पनि हो, उसलाई बोल्न दिन्न भन्ने गलत हो, त्यो ठाडै गलत हो।
उता सभापति पार्टीको केही मेसेज छ गगन थापालाई?
त्यो चाहिँ गगन थापा, त्यो गलत, गगन थापा यो गलत हो, सच्याउनुहोस्। यो चाहिँ बोल्न दिन्न भने एकदम यो त बोल्न दिनुपर्छ।
सुध्रिनु पर्यो गगन थापा।
यो त जुनसुकै एउटा जघन्य खुङ्खार जघन्य अपराधीलाई समेत आरोप लागिसकेपछि उसले चाहिँ भन्न पाउनुपर्छ, आफ्नो कुरा राख्न पाउनुपर्छ र त्यो अवसर दिएकै हुनुपर्छ भनेर प्राकृतिक न्याय सिद्धान्तमा छ। र लोकतन्त्रको पहिलो ब्युटी नै पहिलो आधार के हो भन्नलाई भने अभिव्यक्ति स्वतन्त्रता हो। बोल्न त दिन पऱ्यो नि त, बोल्न पो उसले चाहिँ मतलब के छ भन्नलाई भने बोल्दाखेरिमा कुनै चाहिँ गाली गलौज गरेर अश्लील भद्दा होइन त्यस्तो जथाभावी पो बोल्न भएन त, होइन आफ्नो कुरा त राख्न पाउनु पऱ्यो नि, राख्न पाउनु निवेदनै हाल्यो। हेर्नुहोस् रविले यो चाहिँ हाउस, जब यो हाउस बोलाइयो, हाउस बोलाउन साथ उसले पाउँ भनेर निवेदन आएको छ।
बोल्न पाऊ भनेर निवेदन।
हेर्नु त्यहाँ हेर्नु, मैले बोल्न पाउनुपर्छ है भनेर बिचरा।
यो हाँस्ने कि रुने जस्तो फिल भइरहेछ।
अब यो त हेर्नुहोस्, यो चाहिँ वास्तवमा हेर्नुहोस्, यो उसले निवेदन हालेको छ। अब मैले बोल्न पाउनुपर्छ है, मलाई चाहिँ बोल्न त दिनु पऱ्यो नि भनेर चाहिँ निवेदन हालिरहेको छ रविले। हाउस जब हाउस बोलाइयो, सेसन बोलाइयो, सेसन बोलाएपछि निवेदन हाल्यो।
रविले के चाहिँ बोल्थ्यो होला र काङ्ग्रेस आँटियो होला कि त्यो?
त्यो त थाहा छ हामीलाई, किन भन्नलाई भने उसले चाहिँ मतलब जसरी एकचोटि चाहिँ मतलब के भयो भन्नलाई भने पहिलो दिन हाउस पहिलो दिन चल्न दिएनन्, अनि बाहिर आएर पत्रकारहरूले घेरे रविलाई। रविले के भन्यो भने मैले त्यसरी ऋण लिएको, त्यसरी मैले चाहिँ काहीँ कुनै सहकारीबाट मैले ऋण लिएको चाहिँ देखिन्छ भने म राजनीतिबाट सन्यास लिन्छु भनेर घोषणा गर्यो सन्यास। अनि त्यसपछि चाहिँ के भयो त भन्नलाई भने जब कि अघिल्लो सेसनमा, हाउसको अघिल्लो सेसनमा यही र के अरे हाम्रो गगन थापाजीहरू हुन्, प्रमाण हामीसँग छ, प्रमाण हामीसँग छ भने क्लिप मसँग छ, उनीहरूले बोलेको प्रमाण हामीसँग छ होइन, र रविको विरुद्ध प्रमाण यथेष्ट प्रमाण हामीसँग छ भने यसरी बोलेको दसौँपल्ट बोलेको हामीसँग छ क्लिप। तर अब अहिले के भयो भने रविले त्यस्तो चाहिँ म चाहिँ उहाँहरूले देखाउनुहुन्छ, प्रमाण देखाउनुहुन्छ भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु भने। अनि त्यसपछि चाहिँ त्यसको भोलिपल्ट के भन्यो भने अब प्रमाणहरू त गायब गरे होला नि भनेर भने। अब प्रमाण हामीसँग छ, प्रमाण हामीसँग छ भने कसले
अझै पनि हिजो पत्रकार सम्मेलन मसँग छ प्रमाण भन्दै थियो गगन थापा।
त अनि भयो देखाउनु नि त। फेरि एउटा कुरा ठगी ठगी ठग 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 भए के भने होइन, ठगीलाई त चाहिँ सोझै केस लाग्छ, सोझै सोझै। यदि त्यो केस लिएन भनेदेखि घेराबन्दी गर्नु नि, किनभने केस लिँदैन यो यत्रो चाहिँ भनेर पुरै पार्टीका मान्छे गएर चाहिँ घेराबन्दी गरे हुँदैन। यो जाहेरी तथ्य प्रमाण जाहेरी ल किन लिँदैनस् भन्यो भने नलिएर सुख ल चाहिँ म चाहिँ हामीसँग यी प्रमाण छ, यी प्रमाणको फोटोकपी सकल त तपाईँहरूले चाहिँ
प्रहरी प्रमुखमाथि पनि गुनासो थियो, सिधै क्लिन चिट दिए, यता प्रधानमन्त्री प्रचण्डले पनि उ गर्ने भन्थे।
होइन। अब होइन, प्रमाण त उहाँसँग रहेछ नि त, प्रमाण त उहाँसँग रहेछ। त्यो प्रमाण लिएर गएर दबाब दिने, घेराबन्दी गरेर दबाब दिनु, पत्रकार तपाईँहरूलाई लिएर जानु, तपाईँहरूलाई लिएर जानु, तपाईँहरूलाई लिएर गएर ल हेर्नुहोस् हामीले प्रमाण देखाउँदै देखाउँदै पनि जाहेरी लिएन ल हेर्नुहोस् भनेर तपाईँहरूलाई लिएर जानु नि त।
भनेपछि त्यो सरकारमा बस्न नपाएपछिको गुनासो हो काङ्ग्रेसको।
अब त्यही देखियो नि, किन भन्नाले प्रधानमन्त्री अफर गरेको कुरा चाहिँ सही सत्य रहेछ। किनभने पुरञ्जन आचार्यजीले भन्नुभयो, अरूले पनि भने, काङ्ग्रेसकै मान्छेले मसँग भने, पुरञ्जन आचार्यजी जस्तो हस्तीले पनि भन्नुभयो, गरेकै हो। अब त्यसपछि चाहिँ म चाहिँ मुरमुरिएकै हो भन्ने कुरा त देखियो। तर मुरमुरिएको उनीहरूको चाहिँ त्यो चाहिँ जुन इस्यु बनाउन खोजेको त्यो इस्यु चाहिँ वास्तवमा त्यो जग चाहिँ कमजोर छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरको दिन शुभ।